हेलो फ्रेन्ड्स, म चाहिँ झ्याउ लाएर यहाँ बाहिर बसिरहेको छु। अहिले चाहिँ बिहानको 11 बजेको छ। म चाहिँ बिहान उठ्ने बित्तिकै कपाल नुहाएँ, अनि त्यसपछि मैले एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बनाएको थिएँ। नुहाएर आउँदासम्म चिसो भइसकेको थियो। चिसो भन्नाले मन तातो छ, त्यही पिउँदैछु। हाउडे मान्छेहरूले उहाँ बाइक चलाउँदैछ होइन, यही हो चोरहरू सबै। मलाई चाहिँ आज बिहान एकदम झ्याउ लागिरहेको थियो, एकदम टाउको दुखिरहेको थियो। किन आजभोलि मेरो एकदम धेरै टाउको दुख्छ? ओ my God, म कति बिरामी हुने हो के कति यहाँमा, कहिले टाउको दुख्छ, कहिले के दुख्छ, कहिले के दुख्छ। अहिले चाहिँ यो दुखेछ क्या, यो माथिल्लो यो के भन्छ सोल्डर दुखिरहेछ होइन, हिजोबाट दुखेको खासमा सोल्डर चाहिँ। यति धेरै के के दुख्छ, के के दुख्छ, के के हुन्छ हुन्छ गरेको चाहिँ केही पनि छैन। फेरि त्यस्तो अब हार्डवर्क गर्छ, अब हुन्छ नि यताउति तान्ने उचाल्ने गर्छ भन्यो भने अँ हो भन्नु, केही गरेको छैन तै पनि दुख्छ। यो टाउको दुख्ने चाहिँ चिसोले होला क्या। मान्छेहरूको जिन्दगीमा कति ठुल्ठुलो टेन्सनहरू हुन्छ होइन, मेरो जिन्दगीमा टेन्सन के छ थाहा छ? आज रातभरि म के सोच्दै सुतेको भनेपछि ल आज पनि मेरो टाउको ठोक्किन्छ भनेर जति बेला पनि छाम्दै सुत्दै छाम्दै सुत्दै गरिरहेको छु क्या। अनि निन्द्रा जति सुते नि पुग्दैन। बसेर कुरा गरौँ है, यसरी उठेर कुरा गर्नुहुन्न, मेरो फेरि हात दुखेको छ कि किन थाहा छैन। यसलाई यहाँ राखिदिनु पऱ्यो। जिन्दगीमा टेन्सन ठुलो हुनुपर्छ भन्ने छैन के, सानो सानो कुरा हुन्छ नि। जस्तै अस्ति मेरो टाउको ठोक्यो, त्यति ठुलो इस्यु त थिएन नि, थोरै टाउको ठोक्यो, तर ट्वाङ्ग गरेर साह्रै ठोकेको थियो क्या। अनि मलाई चाहिँ स्ट्रेस त्यही भयो कि रातभरि कताबाट आयो त्यो स्ट्रेस पनि थाहा छैन। हिजो म सुतेको 9 बजे हो होइन, बिहान म 9 बजे उठ्या हो, 12 घन्टा सुत्या हो। राति पनि टोइलेट जाँदाखेरि म आँखा चिम्म गरेर, आँखा खोल्यो भने निन्द्रा खोलिन्छ भनेर म आँखा चिम्म गरेर जान्छु होइन। त्यो पनि राति के यसरी छाम्दैछु के म होइन, भित्ता भित्ता कता झ्यालमा फेरि ठोक्किने हो कि भनेर। त्यसरी मेरो रात बित्यो। अनि सोच्दै थिएँ हे भिडियो नि के बनाउने, जहिले जहिले एउटै, जहिले जहिले एउटै हुन्छ। अनि त्यसपछि म आफैलाई झ्याउ लाग्यो कि हे नबनाऊँ कि जस्तो पनि हुन्छ, फेरि यत्रो गरेर फेरि के नबनाउनु भन्ने जस्तो नि हुन्छ होइन। ल अब बोरिङ भए पनि के भइरहेछ कस्तो भइरहेछ स्मृतिको जिन्दगीमा त्यो त थाहा भइरहेको छ नि। सबैलाई थाहा हुनुपर्ने जरुरी छैन, तर जो जोलाई जान्नु मन छ, जो जोलाई अब हुन्छ नि के गर्दैछ कसो गर्दैछ भन्नेलाई त एटलिस्ट हेर्न मजा आइरहेछ होला नि होइन। 10-12 भ्युज भए पनि आउँछ, ठिकै छ। अनि साँच्ची भनौँ भने म एकदम बोर भइसकेँ कि, एकदम बोर भइसकेँ। यो सबको डेलीको यही सब, डेलीको यही सब, म यस्तो बोर भइसकेको छु नि, मलाई यस्तो गिभअप गर्न मन लाग्छ, यस्तो झ्याउ लागिरहेछ नि। कहिलेकाहीँ मैले इनफ एफोर्ट पनि लाएन जस्तो लाग्छ होइन। इनफ एफोर्ट लाएको छैन भनेर कसरी भनौँ होइन, काम फुल टाइम काम गरिरहेको छु, बनाइरहेको छु, हेल्दी हेल्दी खाइरहेको छु होइन। मैले गर्न नसकेको भनेको एट this point भनेको मैले एक्सर्साइज गर्न सकेको छैन। अब कहिले वेदर त्यस्तै हुन्छ, कहिले मुड त्यस्तै हुन्छ, अनि यो टाउको कस्तो दुख्छ, टाउको यो के अरे बडी त घटोस् नघटोस् होइन, मेरो दिमाग चाहिँ घटिसकेछ जस्तो छ कि। टाउको चाहिँ यस्तो दुख्छ नि, किन दुख्छ थाहै छैन क्या। कहिलेकाहीँ खाना खाएर सन्चो हुन्छ, कहिलेकाहीँ पानी खाएर सन्चो हुन्छ, कहिलेकाहीँ टोपी लाएर सुत्यो भने सन्चो हुन्छ होइन। त्यत्रो सुत्दा पनि हेर्नु त आँखा के हो कि यस्तो, यसो त कहाँ हुन्छ, कति दिनसम्म हुन्छ। मलाई यस्तो झ्याउ लागिरहेको नि जिन्दगीदेखि। अब म मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिउँछु। आजकल त पिउनु नि मन लाग्दैन, के गर्न नि मन लाग्दैन। मेरो खाना जस्तै मेरो जिन्दगी पनि बोर भएछ। के गर्ने होला, कसो गर्ने होला, यसो कसैले बाटो देखाइदियो भने, कसैले केही सजेस्ट गरिदियो भने म फलो त गरिहाल्छु नि। मलाई भन्नु मात्र न, मलाई के मेरो अनुहार देखेर मेरो बोली देखेर भन्न डराएको हो कि के हो मान्छेहरू? कोठाभित्र नै बस्दा बस्दै यस्तो झ्याउला। बाहिर आऊँ भने नि आज त वेदर अलिकति ठिकै छ होइन, हिजोसम्म त ध्वस्तै थियो। भन्छ नि तुफान आने से पहले का सन्नाटा जस्तो हो कि वेदर चाहिँ। हेर्नु न, वेदर चाहिँ यस्तो हो कि आज चाहिँ केही हल्ले छैन केही।
यो मेरो फेमस रुख पनि हल्ले होइन। सुरुमा चाहिँ एक्साइटमेन्टले नि होला नि, कस्तो मजा आइरहेको थियो होइन, एकदम एनर्जी लेभल नेक्स्ट लेभलको हाई भइरहेको थियो। अहिले चाहिँ एकदम बोर, सबै कुरा बोर, सबै कुरा सेम चिज रिपिट गरेछ। हुन त त्यहीलाई डिसिप्लिन मेन्टेन गरेको, कन्सिस्टेन्सी मेन्टेन गरेको भन्छ होइन, तर म चाहिँ एकदम बोर भइसकेँ कि के मिलेन, के मिलेन, के पुगेन, के पुगेन जिन्दगीमा जस्तो हुन्छ। खासमा चाहिँ मुड स्विङ हुने, ग्रम्पी हुने यो मेरो नेचर वाइज नै हो कि होइन, तर एकदम दिगदार लाएर आइरहेछ कि ए प्रोग्रेसै छैन, प्रोग्रेसै छैन। अनि जहिले जहिले भिडियो बनाहा, जहिले जहिले त्यही बनाहा होइन, कतै जाने नि होइन, सधैँ सधैँ त बाहिर जान सकिँदैन नि त, सधैँ सधैँ त अब घुम्न पनि सकिँदैन, मान्छे हो है, सधैँ सधैँ त्यसरी पुग्दैन, साँच्चै भन्नु पनि पुग्दैन। हो मेरो भिडियो बोर छ, ठिकै छ, बोरै होस्। कहिलेकाहीँ त यो फोनै झटारो हानिदिउँ जस्तो हुन्छ। अनि बिमारी नि कति हुने हो, कति टाउको दुख्ने हो, कहिले ए घाँटी दुख्ला जस्तो, कहिले सन्चो नहोला जस्तो हुन्छ होइन। किन हो र यस्तो हुने? लास्ट के मलाई त आँखा लागे जस्तो छ। मेरो भिडियो हेर्दै टुनामुना फुक्दैछ। भनौँ भने फेरि भिडियो नहेरिदिने हो कि होइन, तर त्यस्तै भयो कि। कति धेरै टाउको दुख्छ, कति धेरै केही गर्नु मन लाग्दैन, काम पनि गर्नु मन लाग्दैन, केही गर्नु मन लाग्दैन। पैसा नभएको भए त, पैसाको कुरा नभएको भए त म त काम गर्नेवाला नै थिएन। पैसा चाहिने भएर मात्र हो काम गरेको। अनि यो भिडियो पनि है अहिले त आफैले आफैलाई जबरजस्ती गरे जस्तो भएछ, तर म कन्टिन्यू गर्छु, बोर भए नि कन्टिन्यू गर्छु। त्यस्तो सबैको त्यस्तो एक्साइटिङ के छ र लाइफमा? सबैको लाइफ त्यही त हो नि, अप एन्ड डाउन त भइहाल्छ नि। हिजो अस्ति म पनि घुम्न गएको त, आज घुम्न गएको छैन त के भयो त, होइन र? लगातार 4 दिन म काममा गएको छु रे, त्यो पनि त एक्टिभिटी हो, त्यो पनि त मैले केही न केही त गरिरहेको छु एटलिस्ट। अनि डार्लिङ कमेन्ट गर्नुहोस् के, कमेन्ट गरे पो मलाई थाहा हुन्छ त, नत्र कहाँबाट थाहा हुन्छ? अब म यो ड्रिङ्क भ्याएर केही खानुपर्छ। खानेकुरा पनि अरूको लागि खाइदिन पर्यो जस्तो भएको छ कि, आफ्नो मन छैन अनि जबरजस्ती खानै पर्छ भनेर मात्र खानु परेछ कि। भनेपछि मेरो जिन्दगीमा त मेरो कन्ट्रोलै छैन त, यसरी कहाँ सकिन्छ? हे प्रभु केही उपाय दिनुहोस् प्लिज, स्मृतिलाई रेस्क्यु गर्नुहोस्, मुक्ति दिनुहोस् यो सबबाट के। वात्तै 10 केजी घटाइदिनुहोस् न अनि आनन्द हुन्थ्यो। म चाहिँ 1:30 बजे मेरो ब्रेकफास्ट लिएर आएँ होइन, मेरो अलवेज बोरिङ ब्रेकफास्ट, जसमा दुईवटा अन्डा छ, एउटा कुमारा छ, अनि हिजोको लेफ्ट ओभर यो साग केरा आलुको लततत पारेको तरकारी with small piece of chicken, किनभने मैले यो तरकारी भरेलाई पनि बचाएको छु, भरे डिनरको लागि नै, त्यही भएर मैले चाहिँ थोरै मात्र हालेको, हरियो भरियो भएन भनेर। अनि मैले यो तताएको पनि छैन, मैले तताएँ भने यो तातो हुन्छ, तातो भयो भने मेरो नाकबाट सिँगान आउँछ, अनि गर्दै भिडियो सकिन्छ। आज मेरो मुड दिमाग यस्तो खराब छ नि। मेरो आज कुमारा पनि काँचो छ। कुमारा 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 भनेको त सरकन्द हो, सक्खरखन्द। बहुत बोरिङ खाना छ, तै पनि मिठो मानेर खानु परेछ। कतिसम्म देखाउने हो क्या?
फेरि यहीको सट्टा अब स्पाइसी मिठो पहिला खाने खानेकुरा खायो भने फेरि ओहो, कस्तो गिल्ट हुन्छ, कस्तो गिल्ट हुन्छ। मोटाउन कति सजिलो छ है। दुब्लाउन चाहिँ एकदम गाह्रो। ए कति के गर्नुपर्छ पर्छ। ओ my God, त्यो सानो सानो सेक्रिफाइसेसहरू। वर्स्ट पार्ट चाहिँ के भने चाहिँ त्यही सेक्रिफाइस गरेको त्यही बानी पर्छ कि, अनि त्यसपछि पहिला मिठो लाग्ने, पहिला एक्साइटिङ लाग्ने चिजहरू एक्साइटिङ लाग्न छोड्छ। म चाहिँ च्याट जिपिटीलाई सोध्छु कि मेरो यति वेट लस भयो, के अरे यो नर्मल हो भन्छु होइन। अनि त्यो चाहिँ हेल्दी वेबाट त राम्रो गरिरहेछस् भन्छ होइन। अनि त्यसपछि मैले भन्छु कि अनि त्यसपछि अनि त मलाई त कस्तो डिमोटिभेट भएको छु यता, त्यो सब होइन त, त्यो तेरो वेस्ट चेक गर, तेरो कपडाहरूको फिटिङ चेक गर, तेरो एनर्जी लेभल कतिको छ त्यो चेक गर भन्छ होइन। एनर्जीको स्मृतिमा कमी छैन क्या हो, अलिअलि पेटले चाहिँ सुख पाएको छ, पेटले चाहिँ thank you भने होइन। अपार्ट फ्रम that टाउको पनि दुखिरहेको छ, रिस पनि उठिरहेको छ। म चुक्न चाहिँ कहाँ चुकेँ के, गलत चाहिँ मैले के गरेँ? मान्छेहरू त वाट्टै दुब्लाएको देख्छु त। यो कहिलेकाहीँ चाहिँ सोच्दा सोच्दै कता मैले यो भिडियो, यो जर्नी स्टार्ट गरेर मैले गलत त गरेन भन्ने हुन्छ कि, कतै म मेरो एक्सपेक्टेसन, मेरो भ्युवर्सहरूको एक्सपेक्टेसन मिट गर्न त नसक्ने हो कि भन्ने हुन्छ होइन। फियर अफ फेलियर भन्छ नि, त्यस्तै के, कतै म अनसक्सेसफुल हुने हो कि, कतै केही भएर म दुब्लाइन भने के भन्ने होला, के जवाफ दिने होला, मान्छेले मलाई के भन्छ होला, जज गर्छ होला भन्ने हुन्छ नि, त्यो सब हुन्छ के। अब झन् 60 डेजमा मेरो वेट चेक गर्ने भनेको छु। अब झन् त्यो हुन्छ नि, त्यो इन्सेक्युरिटी, त्यो फियर चाहिँ एकदम ओभरवेल्मिङ भइरहेछ कि एट this stage चाहिँ। अब धेरै दिन छैन नि त, अनि 5 दिनमा म वात्तै त दुब्लाउँदिनँ होइन। I don't know, म चाहिँ के भनौँ, म केही भन्दिनँ भयो। म चाहिँ त्यो अब 60 डेज पुग्छ अनि त्यसपछि सबैलाई रिभिल गर्छु भने म त्यस्तो एक्साइटेड चाहिँ छैन के। त्यही सब कुराले नै होला मलाई अलिकति स्ट्रेस दिइरहेछ। हेल्थी खाने, वेट लस गर्ने भनेर के गरेको छैन, टाइम दिएको छैन कि पैसा यसमा इन्भेस्ट गरेको छैन कि, इन्भेस्ट आफैमा हो हुन त होइन, आफैमा टाइम दिएको छैन कि, आफैमा टाइम इन्भेस्ट गरेको छैन कि, पैसा इन्भेस्ट गरेको छैन कि होइन। हेल्दी चोइसेसहरू गर्न पनि त एक्सपेन्सिभ छ होइन, गर्न चाहिँ गरेछ, सकेको त गरिरहेको छु त, अझ के गर्नु? I don't know, I feel very down के। म चाहिँ एकदम सस्तो सस्तो चिज मात्र खाने मान्छे होइन। अब चाहिँ हेल्दी चोइसहरू निम्त्याउनुपर्छ लाइफमा होइन, अब चाहिँ हेल्दी वेले जिउनुपर्छ भनेर म यसरी लागि परेको छु होइन। जब कि म त्यही मान्छे हो कि जसले सस्तोमा त्यही सामान पाइएछ भने सस्तो लिने, किन महँगो लिने, किन फाल्तु खर्च गर्ने भन्ने खालको मान्छे हो कि म। थाहा छैन के भइरहेछ, के भइरहेछ। अझ पनि अब अरूबाट, पब्लिकबाट, आफूबाट कस्तो रेस्पोन्स पाउँछु थाहा छैन। 60 डेज हुन लागिसक्यो होइन। मलाई यही चिन्ताले डुबाउन लागिसक्यो के, चिन्तै चिन्ताले चिताको बाटो दोहोऱ्याउन लागिसक्यो। मलाई सान्त्वना दिनुहोस्, सान्त्वना नि माग्नु पर्यो जिन्दगीमा, सान्त्वना दिनुहोस् होइन। के गर्ने कसो गर्ने मलाई हेल्प गर्नुहोस् ल। म अब यो अन्डा खान्छु। हाम्रो घर बाहिर यो फल फलेको छ, यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला यो फल। तर म मान्छे खत्तम हो कि, यो पोइजन हो कि पोइजन है। म त के के भन्छ यो जातलाई, यो खानुहुन्न कि। म अब काममा जानु लागेको होइन, मैले मजाक गरेको, यो खानेकुरा होइन, खानु हुँदैन। सो मैले मजाक गरेको, यो खाने कुरै होइन कि, त्यही भएर तपाईँहरू नखानुहोस्, नआउनुहोस् है हाम्रो घरमा यो लिनलाई। यो फाल्नुपर्ने यो झार हो, यो उडुस हो। साँच्चै भन्नु भने यो इन्भाइरोमेन्टको उडुस हो। थाहा छ काउन्सिलले के गरेको थियो?
काउन्सिलले यो उखालेर फाल्ने जसले धेरै कलेक्ट गर्छ त्यसलाई 5000 इनाम दिने एउटा प्रोग्राम पनि लन्च गरेको थियो। खै के भयो कसो भयो थाहा छैन। हाम्रोमा टन्न छ, यदि तपाईँहरू टिपेर फाल्न चाहनुहुन्छ भने ओके welcome, तर खान चाहिँ नआउनुहोस् ल। म चाहिँ अब काममा जान्छु। अहिले चाहिँ 7 बज्यो। आज मेरो मुड पनि ठिक छैन अनि मैले बिहान मेरो भिडियोहरूमा पुरा दुःख पोख्दै रहेछु क्या मेरो, होइन हो, म एकदम दुःखी छु। आज डिनरमा चाहिँ मैले योगर्ट र काँक्रा खाने निर्णय गरेँ। मलाई त्यस्तो हेभी डिनर खान मन लाग्दैन, त्यही भएर। दिन नजिकिँदैछ होइन, डे 16मा त बहाना बनाउनु पनि भएन होइन, जसरी नि वेट चेक गर्नु पऱ्यो, तपाईँहरूलाई देखाउनु पऱ्यो। म एकदम धेरै स्ट्रेस छु क्या, त्यही भएर सोच्दैछु कि म फेरि वाटर फास्टिङतिर जाऊँ कि भनेर। रिल्स हेर्दा चाहिँ वाटर फास्टिङ 48 होइन 72 आवर्सको गर्नु भनेर भन्थ्यो कि। 72 आवर्सको वाटर फास्टिङ गरौँ त म भन्नु, तपाईँहरू भन्नु। काँक्रा र योगर्टको कम्बिनेसन चाहिँ एकदम रिफ्रेसिङ हुन्छ क्या। म आज भिडियो पोस्ट गर्छु, भोलि बिहानसम्म हेर्छु, नत्र म वाटर फास्टिङमा गइदिन्छु। यति भएपछि मलाई पुग्यो पनि। अब तपाईँहरूको कमेन्टमा भर पर्छ म वाटर फास्टिङमा जाने कि नजाने भनेर होइन, न त म भोलि बिहानै वाटर फास्टिङमा गइदिन्छु।